फ्रन्टलाइन सोको साथमा South Western State College, Vasundhara, Kathmandu.
In association with Ceres, proven on European roads, paving the way for limitless destinations. Up Schools, one of Nepal's finest school. Sofa Hub, Greenland Basundhara.
दर्शकवृन्द नमस्ते। कार्यक्रम फ्रन्टलाइन सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। फ्रन्टलाइन सो विशेष गरी विभिन्न जनप्रतिनिधि, उहाँहरूका विचार, योजना र कार्यक्रम प्रस्तुत गर्दै आएको एउटा कार्यक्रम हो। आज पनि हामीसँग एकजना विशेष जनप्रतिनिधि, भोजपुर जिल्लाको साल्पा सिलिछो गाउँपालिकाका अध्यक्ष दौलत कुलुङ राई हामीसँग कुराकानीमा हुनुहुन्छ। उहाँसँग बितेका 2 वर्षमा कसरी विकास परियोजनाहरू अगाडि बढे, यो वर्ष के हुनेवाला छ र सिङ्गो उहाँको कार्यकालमा साल्पा सिलिछोको तस्बिर कस्तो हुन्छ, त्यसलाई हामी अलिकति कोट्याउने प्रयास गर्नेछौँ र त्यो जिज्ञासा को समाधान गर्ने हामी कोसिस गर्नेछौँ। आउनुहोस्, पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुर।
हस्, धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर।
अनि यसपालिको राजधानी यात्राको प्रयोजनबाट सुरु गरौँ न, किन भन्दाखेरि प्रायः जसो जनप्रतिनिधिहरू जसले लिडरसिप गरिरहनु भएको छ, त्यही विकास परियोजना, मन्त्रालय, शीर्ष पार्टी, शीर्ष नेतृत्व, ट्रेन्ड यस्तै छ नि त, त्योभन्दा केही फरक पनि छ कि आफ्नो निजी पनि हुन सक्ला?
छैन, अब यो 5 वर्षले निजी कुरा अलिक कमै हुँदो रहेछ र मेरो पनि सन्दर्भ जो अरू जनप्रतिनिधिज्यूहरूको जोडिन्छ त्यसरी जोडिएको छ। र अहिले मेरो साल्पा सिलिछो गाउँपालिकामा चाहिँ यो साउनको 15 गते भीषण बाढी पहिरो आयो र बाढी पहिरोको कारण चाहिँ सार्वजनिक सम्पत्तिहरूमा निकै क्षति भयो। विनाश भएको कारणले त्यही सन्दर्भ लिएर चाहिँ म चाहिँ यहाँ काठमाडौँ आइपुगेको थिएँ।
अनि कुन मन्त्रालयमा कस्तो चाहिँ शीर्षकमा के प्रोजेक्ट अहिले गरिरहनु भएको त्यसको लागि?
हामीले यतिखेर अब नयाँ, मैले भनिसकेँ, नयाँ परियोजना कुनै पनि होइन। हामीले मात्रै भनेको पुनर्निर्माण र पुनर्स्थापनाका निम्ति हामी स्थानीय सरकारको वित्तीय पहुँचले नधान्ने भएको हुनाले हामीले चाहिँ एउटा सहकार्यको नीति अनुसार प्रदेश सरकार र सङ्घीय सरकारसँग हामीले आफ्ना कुरा राख्नु थियो, त्यो नागरिकहरूलाई पुनर्स्थापना गर्नुपर्ने थियो, त्यो विपदबाट जोगाउनु पर्ने थियो, संरक्षण गर्नुपर्ने थियो। त्यसै सन्दर्भमा हामीले योभन्दा अगाडि पनि जब विपदको समय थियो त्यतिखेर पनि केही चाहिँ हाम्रो साल्पा सिलिछो गाउँपालिका र काठमाडौँ बस्नुहुने हाम्रा चाहिँ अग्रज बुद्धिजीवीहरूलाई राखेर एउटा साल्पा सिलिछो काठमाडौँ सेवा समाजको निर्माण गरेका थियौँ र त्यो सेवा समाजको अगुवाईमा हामीले सम्बन्धित मन्त्रालयहरूमा सम्बन्धित मन्त्रीज्यूहरूसँग पनि कुराकानी त राखेका थियौँ, तर अहिलेसम्म त्यसको ठ्याक्कै परिणाम चाहिँ नआइसकेको हुनाले हामीले त्यसको फलोअपको निम्ति हजुर यो विषय लिएर यो दोस्रो पटक हो।
कति चरणमा यो चाहिँ यो यहाँको भिजिट भयो मन्त्रालयहरूमा यो विषयहरूलाई? अनि कस्तो खालको आश्वासन अथवा के खालको कुराकानी भएको छ? तपाईँले त आफ्नो पब्लिकलाई, आफ्नो चाहिँ पालिकावासीलाई नै भन्ने मौका हो नि त्यो।
हो, अब के छ भने एउटा कुरा त हामीले विपद भयो आइसकेपछि हामीले सबैसँग सहयोग माग्नु नै पर्ने हुन्छ। हामीले चाहिँ हाम्रा सामर्थ्यले नधान्ने भइसकेपछि हामीले सम्झने भनेको माथिल्लो सरकारहरूलाई नै हो। तथापि के भने माथिल्लो सरकारलाई सम्झिरहँदा पनि हामी आफै पनि स्थानीय सरकारको, म आफै पनि प्रमुख र स्थानीय सरकार भइरहेको सन्दर्भमा भन्न साथ ठ्याक्कै चाहिँ परिणाम निकालिहाल्न, त्यो प्रक्रिया मिलाइहाल्नु पर्ने अवस्थाहरू चाहिँ अलिक जटिल पनि हुन्छ। त्यसो भएकोले मलाई लाग्छ आशावादी म छु, होइन, आशावादी म छु र जबसम्म परिणाम निस्किँदैन तबसम्म चाहिँ म यो सङ्घीय राजधानी चाहिँ आइराख्नेछु र जनतालाई एउटा परिणामसहित चाहिँ म यो काठमाडौँबाट जानेछु र जब हामी अवरोधहरू छ, विनाशहरू छ, त्यसलाई चाहिँ हामीले पुनर्निर्माण गर्नका निम्ति चाहिँ पुनर्निर्माण गरेर यो चाहिँ चाडबाडको नजिक पनि आइरहेको सन्दर्भमा चाडबाडको बेला आवात जातहरू यातायातहरू चाहिँ खुला गर्ने मेरो एउटा सङ्कल्प पनि छ।
अनि भौतिक विकास त एक ठाउँमा होला होइन, भवन संरचनाहरू पनि।
हजुर
अनि दौलत कुलुङ राईले नेतृत्व गरिरहँदा असल अभ्यासहरू, गुड प्र्याक्टिसेसहरू होइन, उहाँको कार्यकालमा यस्ता कामहरू चाहिँ अगाडि चाहिँ बढेका थिए है कम्तीमा भन्ने खालको कुराहरू यो 2 वर्षको दौरानमा पनि केही भयो कि अलिकति बताइदिनु न।
हजुर। अब यस्तो हुँदो रहेछ, कस्तो भने तपाईँको एउटा सार्वजनिक र व्यक्तिगत जीवन जिराख्दा र तपाईँको सार्वजनिक जीवन जिराख्दाखेरि अलिक फरक पर्दो रहेछ। तपाईँको व्यक्तिगत जीवन चाहिँ एउटा नागरिक मात्रको हैसियतले मात्रै साल्पा सिल्चोक गाउँपालिकाको एउटा चाहिँ समृद्धिको परिकल्पना, विकासको परिकल्पना गरिराख्दाखेरि जुन ढङ्गबाट हामी दृष्टिकोण निर्माण गर्छौँ, योजनाहरू र चाहिँ हामी बनाउँछौँ, तर जब सरकारको प्रतिनिधिको हिसाबले आइसकेपछि हिजो स्वतन्त्र, हरेक चिज स्वतन्त्र थियो, विचार अभिव्यक्ति पनि स्वतन्त्र थियो, मैले सोच्ने तरिका पनि स्वतन्त्र थियो, तर जब सरकार भइसकेपछि एउटा विधिमा, एउटा प्रक्रियामा, एउटा कानुनमा बाँधिनु पर्ने हुँदो रहेछ। त्यसो हुँदाखेरि जे बाहिरबाट चाहिँ हामीले स्वतन्त्र नागरिकको दृष्टिकोणबाट आँखाबाट हेर्छौँ हामी विकास निर्माणलाई, हाम्रो समृद्धिलाई, हाम्रो रूपान्तरणलाई, तर त्यो भित्र आइसकेपछि प्रक्रियागत ढङ्गबाट, विधिगत ढङ्गबाट, नीतिगत ढङ्गबाट म आफूले आफूलाई पनि सञ्चालन गर्नुपर्ने भएपछि केही न केही चाहिँ के हुँदो रहेछ भने हिजो जे जति आकलन गर्छौँ त्यो चाहिँ तुरुन्त परिणाममा चाहिँ देखा पर्दैन रहेछ भन्ने कुरा चाहिँ एउटा अनुभूति गरेको छु हजुर मैले।
अब निर्वाचन ताका यहाँले जुन परिकल्पना थियो र यहाँले आफूले सत्ता सम्हालेपछि चाहिँ फरक देखेको एक लाइन फरक चाहिँ के हो?
फरक चाहिँ यो कस्तो हुँदो रहेछ भने यो जब त्यतिकै 5 वर्ष बनाएको होइन रहेछ। अझ हामी जस्तो त के भन्छौँ भने यो 5 वर्ष पनि अपुग हुँदो रहेछ भन्छौँ, कम हुँदो रहेछ भन्छौँ र कम्तीमा एउटा जनप्रतिनिधिले 10 वर्ष चाहिँ स्थानीय तहमा काम गर्न पाउनु पर्दो रहेछ र परिणाम देखाउनको निम्ति। अहिले हामीले विगतमा भन्दा केही संरचनागत हिसाबले, भौतिक हिसाबले, शैक्षिक हिसाबले, तपाईँको पर्यटकीय हिसाबले केही न केही चाहिँ हामी एक कदम अगाडि बढेका छौँ। हामीले के हो भने गाउँपालिकामा एउटा चाहिँ पञ्चवर्षीय योजना पनि थिएन, होइन, पञ्चवर्षीय योजना पनि निर्माण भइरहेको थिएन, योजनाहरूको आवधिक भइरहेको अवस्था थिएन। हामीले चाहिँ हाम्रो खर्चहरू कसरी गर्ने, सुशासनहरू कसरी जनतालाई सेवाहरू प्रवाह गर्ने भन्ने सन्दर्भमा नीतिगत व्यवस्थाहरू भएको थिएन। सामान्य एउटा कार्यपालिकाको बैठक बस्ने र जे आवश्यक पर्छ नीतिहरू र त्यो निर्णय मात्र गर्ने अवस्थामा हामीले कम्तीमा पञ्चवर्षीय योजना निर्माण गरेका छौँ। हामीले खर्चहरूलाई कसरी चाहिँ नियन्त्रण गर्न सकिन्छ, आन्तरिक नियन्त्रण प्रणालीहरू चाहिँ निर्माण गरेका छौँ। त्यसपछि मध्यकालीन खर्च संरचना निर्माण गरेका छौँ। हामीले योजनाहरूलाई दीर्घकालीन, मध्यकालीन र चाहिँ वार्षिक योजनाहरूको रूपमा हामीले रूपान्तरण गरेर हामी एउटा के भने दीर्घकालीन विकासको अवधारणाबाट तर के हो भन्दा योजनाबद्ध ढङ्गबाट अगाडि बढ्ने एउटा नीतिगत व्यवस्था चाहिँ हामीले सुरुवात गरेका छौँ, एउटा कुरा। दोस्रो कुरो पूर्वाधारको हिसाबले भन्ने हो भने पहिलो त के भने हामीले विकासको अवधारणा, विकासका दृष्टिकोणहरू परिवर्तन गर्नुपर्ने अवस्था छ। आम नागरिकको तर्फबाट हेर्दा र हामीले पनि सरस्वती बोलचालको भाषामा छलफलको विषयमा उठाउँदा विकास केलाई भन्ने सन्दर्भमा जो ढुङ्गासँग, जो माटोसँग खेल्छ र माटो र ढुङ्गामा परिवर्तन ल्याएर केही संरचना निर्माण गर्छ, अर्थात् पूर्वाधार विकासलाई मात्रै हामीले चाहिँ विकास मान्ने एउटा ट्रेन्ड छ। यो ट्रेन्डले पनि के हो भन्दा यो ट्रेन्ड पनि कसरी आयो भने हाम्रो यो त ग्रामीण भेगमा हामी जन्मेको, हुर्किएको र जीवन व्यतीत गरेको सन्दर्भमा भौतिक पूर्वाधारको विकास नगर्ने हो भने विकासलाई अन्य विकासहरूलाई चाहिँ त्यसको चाहिँ आधार तयार हुँदैन भन्ने ढङ्गबाट त्यो एउटा अवधारणा छ।
त्यसैले
तर म के भन्न चाहेँ भने मैले ठिक छ, विकास भन्ने चिज निरन्तर चलिरहने प्रक्रिया हो, त्यसो भएकोले पूर्वाधार भन्ने चिज पनि चल्छ। तर मैले चाहेको चाहिँ के हो भने पूर्वाधारमा परिवर्तन गर्नु त छँदैछ, शिक्षामा परिवर्तन गर्नु त छँदैछ, पर्यटन सम्बन्धी हो हो हो
होइन, त्यसैले त मैले यहाँलाई असल अभ्यासको कुरा गरेको छु। कम्तीमा त्यो असल अभ्यास हो, त्यो भौतिक विकास थिएन, स्ट्रक्चरको कुरा थिएन, तर त्यो दौलत कुलुङ राईले सुरुवात गरेको त्यो अभ्यास चाहिँ कम थिएन भन्ने कुराहरू चाहिँ शिक्षामा, स्वास्थ्यमा, कृषिमा, पर्यटनमा एउटा एउटा दुईटा एउटा दुईटा केही भन्नु मिल्छ?
हो। म त्योसँग सन्दर्भ, त्यही सन्दर्भ जोड्न चाहेँ। मैले के हो भने मेरो पहिलो प्रयत्न मैले के भने भौतिक पूर्वाधार हाम्रो आवश्यकता हो, त्यो सालपाछिल्चो गाउँपालिकाको आवश्यकता हो, त्यो त्यहाँको नागरिकको पनि आवश्यकता हो र पहिलो प्राथमिकता पनि हो। तर मैले त्यतिलाई मात्रै विकास मानेको छौँ र म तपाईँको यो चाहिँ यो टेलिभिजन मार्फत के आग्रह गर्न चाहन्छु भने सबभन्दा पहिला विकास भनेको के भने चेतनाको विकास हो। चेतनाको विकास भयो भने मात्रै हामीले के गर्ने दीर्घकालीन विकासको परिवर्तन सम्भावना छ। विकासलाई रूपान्तरण गर्नको निम्ति दीर्घकालीन विकासको परिकल्पना गर्नु, त्यो दीर्घकालीन विकासको परिकल्पनाको त्यसको आधार के हो भने चेतना। चेतना कहाँबाट आउँछ, प्राप्त गर्न सकिन्छ भन्दा त्यो चेतना र विवेक प्राप्त गर्ने, त्यो ज्ञान आर्जन गर्ने थलो भने के हो भने शिक्षासँग जोडिन्छ। त्यसैले के हो भने हामीले एक नम्बरमा हाम्रो प्रायोरिटी के छ भने यो मेरो गाउँपालिका अहिले पनि विद्युतीकरण भइसकेको अवस्था छैन। त्यही भएर यो आर्थिक वर्षभित्र सम्पूर्ण वडाहरूमा गाउँपालिकाभरि विद्युतीकरण हुन्छ, एउटा कुरा मेरो पालामा देखिने कुरा त्यो हो। दोस्रो कुरा के हो भने मसँग 12वटा पुल चाहिन्छ, पक्की पुलहरू मेरो गाउँपालिकामा। तर यो चाहिँ तपाईँको यो 2 वर्षभित्रमा कम्तीमा 3वटा पक्की पुल चाहिँ स्थापना गरिसक्ने भन्ने ढङ्गबाट म पूर्वाधारको हिसाबले पनि लागेको हो। र अर्को कुरा मैले चाहिँ के हो भने शिक्षाको सन्दर्भमा भन्ने हो भने शिक्षालाई मैले जब अघि चाहिँ दीर्घकालीन विकासको परिकल्पना मैले गरेँ, दीर्घकालीन विकासको कुरा गरेँ, दीर्घकालीन विकास चेतनासँग जोडिन्छ। चेतनासँग जोडिसकेपछि के हो भन्दा त्यसको आधार के हो भन्दा हामीले खोज्दै जाँदा शिक्षा, त्यो शिक्षा कहाँबाट प्राप्त हुन्छ भन्दा विद्यालयबाट, र विद्यालय हरूमा हामीले हाम्रो अहिलेको शिक्षा जुन शैक्षिक अवस्था छ, गुणस्तरको कुरा छ, तपाईँको पहुँचको कुरा छ। अहिले साल्पा सिल्चोकको सन्दर्भमा भन्ने हो भने भौगोलिक हिसाबले जनताले शिक्षा प्राप्त गर्ने पहुँचको हिसाबले सक्षमता छ, पूर्ण रूपमा छ भन्ने कुरा म यहाँहरूलाई भन्न सक्छु। तर के हो भने गुणस्तरीयको सन्दर्भको कुरा छ। गुणस्तरीय भन्ने चिज के हो भने एउटा ढङ्गबाट मात्रै हामीले त्यसको मापन गर्न सक्दैनौँ। गुणस्तरीयता के हो भन्ने सन्दर्भमा पनि हामीले के हो भने शिक्षामा गुणस्तरता भएन, गुणस्तरता भएन भन्न सक्यौँ हामीले। त्यसैले के भने शिक्षाप्रति, यो सार्वजनिक शिक्षाप्रति, यो सामुदायिक शिक्षाप्रति हामीले उदासीनता व्यक्त गऱ्यौँ। किनभने त्यसले गर्दा के हो भने शिक्षासँग जोडिएका हाम्रा शिक्षकहरूलाई गाली गर्न हामी पछि परेनौँ। विद्यार्थीहरूलाई हामीले के हो भने आरोप जस्तो विद्यार्थी पढ्नै छोडे, पुस्तक हेर्दै हेर्दैन, पाठ्यक्रममा जाँदै जाँदैन, मोबाइल, टिभी, टेलिभिजन र आम सञ्चारको माध्यमहरू प्रयोग गर्न थाल्यो, सामाजिक सञ्जालमा अत्यन्तै व्यस्त भयो। त्यो कारणले पनि के हो भने यो सार्वजनिक शिक्षाको अवस्था चाहिँ एकदम खसखुस्तो छ भन्ने एउटा जुन हामीले चाहिँ त्यो ढङ्गबाट हाम्रो सार्वजनिक शिक्षालाई हेरिरहेका छौँ। त्यसैले के हो भने अब हामीले हरेक ढङ्गबाट शिक्षाको पहुँचको अवस्था के छ त हाम्रो एउटा कुरा त्यहाँ होइन।
अब यहाँले अघि जसरी हामीले पहिला विद्युतीकरण आवश्यक छ, त्यो अगाडि चाहिँ जान्छ, 12वटा पुल आवश्यक थियो, त्यसमा 3वटा पुल बन्छ भने जस्तै यहाँले शिक्षामा पनि यतिवटा स्कुलको आवश्यकता थियो, यति मर्ज हुनु पर्थ्यो, यतिवटा चाहिँ हुन आवश्यक थियो, यस्तो हुनेवाला छ।
हजुर हजुर हजुर
अनि स्वास्थ्यमा पनि स्वास्थ्य पूर्वाधार मिनिमम यो यो यहाँ यहाँ चाहिन्थ्यो, कृषिमा यो चाहिन्थ्यो अथवा पर्यटनमा यो चाहिन्थ्यो, यति चाहिनेवाला छ, यति चाहिँ हामीले दिन सक्छौँ भन्ने खालको चाहिँ पिक्चर छ अरू?
छ छ। म यसलाई चाहिँ अब शिक्षाबाट म सुरु गरौँ। मैले भने त्यो अलिकति गुणस्तरीयसँग मैले अब तपाईँको छोटो समय भएको कारणले सबै कुरा यहाँ बयान गर्न सकिनँ। त्यसो भएकोले के हो भने मैले एक नम्बर मैले भने पहुँचको हिसाबले विद्यालयको अभावको कारणले त्यहाँको साल्पा सिल्चोको कुनै पनि बालबालिका वञ्चित हुनुपर्ने अवस्था छैन, एक नम्बर। दुई नम्बर हामीले के हो भने विद्यालय थुप्रैको चाहिँ स्थापना गऱ्यौँ, तर विद्यालयहरू चाहिँ स्थायी रूपमा स्वीकृत नभएको विद्यालय, त्यसले गर्दा के हो भने स्थानीय तहलाई, गाउँपालिकालाई त्यसको दायित्व बढेर गयो। तथापि हामीले दायित्वबाट नपन्छेर हामीले के हो भने जति चाहिँ विद्यालयहरू स्थापना भयो तर दरबन्दीको अभाव थियो। हामीले प्रशस्तै मात्रामा स्थानीय तहले राजस्व मार्फत तपाईँको दरबन्दीहरू सिर्जना गरेर प्रत्येक विद्यालयमा अहिले मलाई लाग्छ सबै विद्यालयमा दरबन्दीहरू पूर्ण रूपमा हामीले चाहिँ वितरण गरेका छौँ। अर्को कुरो त्यो दरबन्दीमा रहेका सङ्घीय सरकारले दिएका तर के भने तलब चाहिँ अत्यन्तै न्यून भएको हामीले कर्मचारी, विद्यालय कर्मचारीलाई हामीले कम्तीमा चाहिँ हाम्रो तर्फबाट कति चाहिँ उहाँहरूलाई प्रोत्साहन स्वरूप तलब वृद्धि गर्न सक्छौँ भन्ने ढङ्गबाट हामीले स्थानीय तहका सबै विद्यालयका कर्मचारीलाई हामीले तलब वृद्धि पनि गरिरहेका छौँ। अर्को कुरा के हो भने हामीसँग शिक्षामा चाहिँ तपाईँको एउटा कुरा लगानीको पनि अभाव छ भन्ने ढङ्गबाट शिक्षामा लगानी बढाउनुपर्छ भन्ने ढङ्गबाट हामीले के भने लगभग लगभग 17% चाहिँ हामीले बजेट चाहिँ शिक्षामा लगाएका छौँ। त्यसो भएकोले के हो भने हामीले अहिले हाम्रो स्थानीय तहको हामीलाई प्राप्त भएको बजेट, हामीले सङ्कलन गरेको राजस्वको क्षमतालाई मात्रै हामीले जे शिक्षामा परिकल्पना गरेका छौँ त्यो गुणस्तरीयताको परिकल्पना गरेका छौँ, विकृत अवस्थालाई त्यो व्यवस्थापन गरेर म्यानेजमेन्ट गरेर अगाडि बढाउने कुरा गरेका छौँ। त्यसो भएकोले हामीले अन्य दात्री सङ्घ संस्थाहरूसँग पनि सहयोग मागेका छौँ। त्यसैले हामीले यो वर्षदेखि रिड नेपाल भन्ने संस्थालाई पनि हामीले तल्ला कक्षाहरू हेर्ने गरी त्यसको कक्षा कोठा शिक्षा र चाहिँ व्यवस्थापनको पाटो हेर्ने गरी हामीले जिम्मा लगाउनको निम्ति हामीले
अनि यो अघिल्लो 2 वर्षमा हामीले कतिवटा के विद्यालय भवन बनाएको, के कक्षा कोठा थपेको, चाहिँ पूर्वाधारको चाहिँ विकास गरेको शिक्षामा के छ?
त्यस्तो सङ्ख्यात्मक हिसाबले हेर्दा त थुप्रै छ, तर म के भन्दैछु भने हामीले यो चाहिँ हाम्रो मात्रै आर्थिक चाहिँ पहुँचले नभ्याउने हुँदा एउटा रिड नेपाललाई र एउटा अन्तर्राष्ट्रिय दात्री संस्था भनौँ न UWH United world school भन्नेलाई पनि हामीले चाहिँ के भने भौतिक निर्माण र शिक्षा व्यवस्थापन हेर्नका निम्ति दुईवटा दात्री संस्थाहरूलाई हामीले यो साल्पा सिल्चोक गाउँपालिकाभित्र हामीले चाहिँ स्वागत गरेका छौँ र अहिले चाहिँ त्यसले त्यो दुईवटा संस्थाले क्रियाकलापहरू अगाडि बढाउँदै गइरहेको अवस्था छ। र अर्को कुरा अब हामीले के हो भने मैले त शिक्षामा कम्तीमा चाहिँ 3वटा आयाम हुनुपर्छ भनेको छु। 3 dimension in education is most important भनेर म चाहिँ अगाडि बढेको हुँ। एउटा के हो भन्दाखेरि अबको शिक्षामा हामीले गुणस्तरको परिकल्पना गर्छौँ भने हामीले चाहेको छ भने के हो भने प्रविधिसँग शिक्षालाई जोड्नु पर्यो। अब प्रविधिमैत्री शिक्षाको निम्ति के भने कम्प्युटर भन्ने चिजलाई प्रविधिलाई अनिवार्य चाहिँ शिक्षण सिकाइ क्रियाकलापसँग जोडिनु पर्यो।
1, 2।
एक दुई एउटा कुरा के हो भने गाउँमा जनसङ्ख्या चाहिँ विस्थापित हुनुपर्ने एउटा कारण है, त्यो विस्थापित मात्र होइन सहर र बजारतिर चाहिँ केन्द्रित हुनुपर्ने कारण, गाउँमा जनसङ्ख्या घट्नुको कारण त्यसले चाहिँ राम्रो पनि केही पक्ष होला, त्यसका नराम्रा पक्षहरू पनि दुइटै भए। त्यसो भएकोले के भने त्यो के कारणले भन्दा अङ्ग्रेजी मोहको कारणले। त्यसैले के हो भने यो अङ्ग्रेजीलाई पनि प्रायोरिटी दिनुपर्छ, तर त्यो के हो भने निजी विद्यालयहरू स्थापना गरेर होइन, यही सामुदायिक विद्यालयहरूमा त्यो हैसियत प्राप्त गर्नुपर्छ र अङ्ग्रेजी सिक्नको निम्ति त्यो वातावरण बनाउनुपर्छ। तेस्रो कुरा मैले मातृभाषालाई भने जुनसुकै मातृभाषीहरू, जुनसुकै भाषी, त्यो भाषालाई चाहिँ जोगाउनको निम्ति पनि, त्यो भाषाको संरक्षणको निम्ति पनि, त्यो भाषालाई आगामी पुस्तामा हस्तान्तरण गर्नको निम्ति पनि तपाईँको मातृभाषा आवश्यक छ भनेर यी तीनवटा डाइमेन्सन गरेर चाहिँ। र अर्को कुरा हामीले के हो भने हामीले यो अर्को कुरा के हो पनि मेरो कुरा चाहिँ विवादित नहोस्, किनभने यसले चाहिँ नेपाली संस्कारलाई, नेपाली संस्कृतिलाई भन्दा बढी चाहिँ विदेशी भाषालाई प्रायोरिटी दियो भन्ने आलोचनाहरू पनि आउँछ। त्यसैले मैले के भने शिक्षाभित्र हामीले विदेशका, देशका, इतिहासका, भूगोलका, विज्ञानका ठुला ठुलाहरू कुरा गऱ्यौँ, तर हाम्रो मौलिक संस्कार र संस्कृति विद्यार्थीहरूलाई, हाम्रो भावी सन्ततिलाई बुझाउन अलिक कन्जुसाइ गरेका छौँ। त्यो संस्कार र संस्कृति मात्र होइन, हामीले के भने प्रकृति पनि बुझाउन हामीले कन्जुसाइ गरेका छौँ। त्यसो भएकोले मैले त्यो तीनवटा बाहेक प्रकृति र संस्कृति मौलिकता पनि विद्यार्थीहरूलाई बुझाउनुपर्छ, अनि मात्र यो मुलुकमा विद्यार्थीहरू चाहिँ स्थापित गराउनको निम्ति मुलुकप्रति उदासीन नभई हजारौँ लाखौँ विद्यार्थीहरू विदेशी प्रवृत्तिलाई रोक्नका निम्ति यी चिजहरू शिक्षामा चाहिँ हामीले संलग्न गर्नुपर्छ भन्ने मेरो एउटा तर्क हो। अब कृषिको सन्दर्भमा अलिकति यहाँले उठाउनु भएको थियो र कृषिको सन्दर्भमा के हो भने हाम्रो चाहिँ यो मुलुक चाहिँ कृषि प्रधान र हाम्रो चाहिँ यो आर्थिक समृद्धिको अर्थव्यवस्थाको सबैभन्दा ठुलो आधार भने कृषि बनेका छौँ। तर हामीले साँच्चै मिहिन ढङ्गबाट हेर्ने हो भने अहिलेसम्म यति धेरै जनसङ्ख्या कृषिमा संलग्न हुँदाहुँदै पनि किन कुनै पनि एउटै चिजमा पनि आत्मनिर्भर हुन सकेनौँ र हरेक चिज आयात गर्नुपर्ने अवस्था छ। भान्सादेखि यो शरीरबाट जे चिज प्रयोग गर्छौँ हामीले सबै भान्सासम्म पनि के हो भने आयातित वस्तुहरूको प्रयोग भइरहेछ। त्यसो भएकोले के भने हामीले निर्मम ढङ्गबाट समीक्षा गरेर यो देशको र मेरो साल्पा सिल्चोको सन्दर्भ मिल्छ जस्तो मलाई लाग्छ। त्यसैले कृषिलाई हाम्रो अर्थव्यवस्थाको पहिलो आधार बनाउनुपर्छ र हामीले चाहिँ रोजगारी र स्वरोजगारीको कुरा गर्दा त मेरो साल्पा सिल्चोमा ठुला ठुला उद्योग कल कारखानाको परिकल्पना गर्न सकिएला, तर के भने स्थापना गर्न, सञ्चालन गर्न सम्भव छैन। त्यसो भएकोले के भने हामीले पहिलो फोकस गर्नुपर्ने भने कृषिलाई नै हो र हामीले चाहिँ गाउँपालिकाले कृषि योजनाहरू निर्माण गरेर हामीले भूगोल अनुसारको, हावापानी अनुसारको भौगोलिक वितरणहरू अथवा पहिचानहरू गरेर हामीले चाहिँ सबै वडाहरूमा, सबै टोलहरूमा माटो परीक्षण गराएर हामीले कृषि क्रान्ति एउटा कृषिलाई अभियानको रूपमा अगाडि लगाउनुपर्छ भनेर लगभग लगभग केही धेरै बजेटहरू हामीले कृषिमा पनि त्यहाँ चाहिँ वितरण गर्ने अथवा चाहिँ बजेट विनियोजन गर्ने काम गरेका छौँ। त्यसका निम्ति हामीले युवाहरूको भेला गरेका छौँ, अगुवा कृषकहरूको भेला गरेका छौँ। केही बाहिरबाट चाहिँ हामीले त्यस्ता चाहिँ कृषिसँग सम्बन्धित सङ्घ संस्थाहरूलाई लगेर हामीले चाहिँ एउटा भेला सम्मेलन जस्तो गरेका छौँ, तालिमहरू प्रशस्त मात्रामा दिएका छौँ। र हामीले के भने त्यति मात्र होइन, परम्परागत कृषिलाई हामी कृषक त भयौँ, म पनि कृषकै हुँ।
हजुर।
मलाई अहिले हेर्ने हो भने मेरो पेसा के हो भन्दा मुख्य पेसा कृषि नै हुन्छ, मेरो बुवाको पेसा के हो भन्दा कृषि नै हुन्छ। तर मेरो बुवा, मेरो परिवार अहिले पनि निर्भर छ कि छैन, आत्मनिर्भर छ कि छैन भन्ने सन्दर्भ जोडिन्छ। त्यसो भएकोले के हो भने तथ्याङ्कमा कृषक धेरै देखियो तर परिणाममा कृषक धेरै छैनौँ, त्यो एउटा हाम्रो समस्या हो। त्यसैले यही कृषिको जगबाट हामीले हाम्रो अर्थव्यवस्था, यही कृषिको जगबाट हाम्रो परिवारको चाहिँ आर्थिक अवस्था समुन्नत बनाउनुपर्छ भन्ने ढङ्गबाट हामीले के हो भने एउटा नीतिगत हिसाबमै हामीले परम्परागत त्यो अनुदान वितरणलाई हामीले रोक लगाएका छौँ।
अब यो कृषिको जुन काम गरिरहेछौँ, कर्म गरिरहेछौँ, यो हाम्रो देशको लागि एकदम आवश्यक हो भनेर यहाँले औँलाई पनि रहनु भएको छ। यसमा साल्पा सिलिचोको पहिचान हामीलाई खास गरी तरकारीमा, फलफुलमा, इभन जडीबुटीमा जो साल्पा सिलिचोलाई चिनाउने एउटा दुईटा महत्त्वपूर्ण चाहिँ कृषिका पहिचानहरू के के छन्?
हामीले म अलिकति अहिलेसँग यहाँको कुरालाई जोड्न चाहेँ। हामीले के भने साङ्गठनिक हिसाबले पनि क्लियरली जानुपर्छ भन्ने ढङ्गबाट पुरानो ढङ्गबाट वितरण गरेको अनुदानलाई हामीले बन्द गऱ्यौँ है, एउटा कुरा।
हजुर।
दोस्रो कुरा हामीले के भने यो 10 वर्षभित्र यो क्षेत्रलाई अर्ग्यानिक बनाउनुपर्छ, हामीले गरेका जति पनि कृषि उपजहरू त्यसलाई अर्ग्यानिक बनाउनुपर्छ भन्ने ढङ्गबाट हामीले चाहिँ रासायनिक मलहरूलाई प्रतिबन्ध गरेर अर्ग्यानिक कम्पोस्ट मलहरूको तालिम र अहिले उत्पादन नै सुरु गरिसकेका छौँ।
हजुर।
र अर्को कुरा हामीले के हो भने यो संरचनागत हिसाबले पनि हामी कृषिलाई आर्थिक चाहिँ सूत्रीकरणको पाटो र आधार बनाउन खोज्दैछौँ भने हामी जाने कसरी सङ्गठनिक हिसाबले भन्दाखेरि हामीले समूह र सहकारीलाई पहिलो प्राथमिकतामा राखेर जसले चाहिँ परिचालन गर्न, नियमन गर्न र अनुगमन गर्न पनि सहज हुन्छ त्यो गरेका छौँ। अर्को कुरा के हो भने अहिले कृषिको क्षेत्रमा हामीले चाहिँ के भने हामी जस्ता जनप्रतिनिधिहरूले सबैलाई चाहिँ कृषिमा आधुनिकीकरण गर्नुपर्छ भन्यौँ, केही प्रविधिहरू कृषिमा मिसाउन थाल्यो, प्रयोग गर्न थाल्यो केही उत्पादनहरूमा, तर त्यो उत्पादनले बजार नपाउँदाखेरि कृषकहरूमा फेरि निरुत्साहित चाहिँ कृषकहरू हुनुभएको छ होइन। त्यसो भएकोले के हो भने हामीले के भनेको छ भने साल्पा सिलिचो गाउँपालिकाले वार्षिक नीति र बजेट नै तयार गरेर हामीले यसपटकदेखि गाउँपालिकाले जे जति उत्पादन हुन्छ गाउँपालिका क्षेत्रभित्रको कृषिजन्य वस्तुहरू उपजहरू त्यो सबै गाउँपालिकाले न्यूनतम मूल्य समर्थन मूल्य निर्धारण गरेर गाउँपालिकाले खरिद गरिदिने अनि गाउँपालिकाले खरिद गरिसकेपछि गाउँपालिका आफैले चाहिँ तपाईँको त्यसलाई ग्रेडिङ गर्ने, त्यसपछि प्याकेजिङ गर्ने, त्यसपछि लेबलिङ गर्ने, त्यसपछि ब्रान्डिङ गर्न जति मिल्छ सकिन्छ त्यसलाई गर्ने ढङ्गबाट र त्यसको सम्पूर्ण बजारीकरणको जिम्मा गाउँपालिकाले दिने र यसपटकदेखि हामीले गाउँपालिकामा चाहिँ हामीले कोसेली घर निर्माण गर्ने, त्यो क्षेत्रमा कृषि मात्र होइन अन्य क्षेत्रको पनि जति चिजहरू हामीले उत्पादन गर्न सक्छौँ त्यसलाई त्यो कोसेली घरको रूपमा लगेर हामी चाहिँ स्थापना गर्ने र जसका निम्ति हाम्रोमा के हो भने एउटा किवी उत्पादन हुन्छ प्रशस्त मात्रामा, त्यसैले हामी किवीलाई चाहिँ एउटा लोकल डक्सीको रूपमा चाहिँ स्थापना गरेर जाने हामीले नीतिगत निर्णय गरेका छौँ। अर्को कुरा सुन्तला प्रशस्त मात्रामा मेरो गाउँपालिकामा फल्छ र यसपटकदेखि के हो भने मेरो गाउँपालिकामा प्रति वर्ष 9 करोडको ड्यु कोकजन्य पेय पदार्थहरू भित्रिन्छ। त्यसलाई रोक्नको निम्ति यसपटक हामीले हाम्रै गाउँपालिकामा उत्पादन भएको सुन्तलालाई जुसको रूपमा चाहिँ हामीले जुस निर्माण गरेर त्यो कोक र ढिउलाई विस्थापित गर्ने नीति पनि लिएका छौँ र यसको कामको निम्ति हामीले बजेटिङहरू पनि गरिसकेको अवस्था छ। अर्को कुरो 7 करोडको तेल चाहिँ मेरो गाउँपालिकामा प्रति वर्ष भित्रिँदो रहेछ। त्यसैले कम्तीमा यो 7 करोड पैसा, यो 9 करोड पैसा, हजुर खाने तेल, यो 7 करोड खाने तेलमा पैसा चाहिँ अहिलेसम्म चाहिँ बाहिर गइरहेको अवस्थामा हामीले त्यो पैसालाई आफैसँग राख्नको निम्ति कम्तीमा तेलमा आत्मनिर्भर हुनुपर्छ भनेर हामीले तोरी र सूर्यमुखीमा चाहिँ हामीले लगानी गरेका छौँ र यसपटकबाट किसानहरूले प्रशस्त मात्रा उत्पादन गर्न सुरु गर्नुभएको छ र यसले गर्दा यो वर्षदेखि मलाई लाग्छ चाहिँ यो तेलमा पनि आत्मनिर्भर हुन्छु भन्ने मलाई लाग्छ।
खाने तेल
मैले सुरुमा पनि भने हावापानी र भूगोल अनुसार प्रत्येक वडाहरूमा टोलहरूमा हामीले चाहिँ त्यो चाहिँ पहिचान गरेर माटो परीक्षण गरेर कुन कुन जातिका कुन कुन प्रजातिका फलफुलहरू हुन्छ, कृषि उपजहरू हुन्छ भनेर हामीले त्यसको निर्धारण पनि गरिसकेका छौँ। र विशेष कुरा चाहिँ के हो भने उत्पादकहरूलाई, किसानहरूलाई चाहिँ के हो भने बजारको चाहिँ अभाव नहोस् भन्नको निम्ति यसको सम्पूर्ण जिम्मा गाउँपालिकाले लिने चाहिँ कृषिमा यो एउटा नौलो आयामको रूपमा स्थापित गर्न हामीले चाहेका छौँ।
ज्ञान अथवा उत्तरदायी। अनि हामीसँग कुनै पर्टिकुलर पकेट क्षेत्र, जोन, सुपर जोन, ब्लक, यो एक दुईवटा अलिकति महत्त्वपूर्ण छन् यहाँ भनेर?
हाम्रो के हो भने पहिला त एउटा अलैँची हो, अलैँची उत्पादन हुन्छ, यो परम्परागत ढङ्गबाट नै चलिरहेको छ, यसलाई अलैँची जोन पनि छ हाम्रो। र हामीले विशेष प्रायोरिटी चाहिँ के गरेका छौँ भने तल्लो भेगहरूमा सुन्तलालाई प्रायोरिटी दिएका छौँ, सुन्तला जोन निर्माण गरेका छौँ र माथिल्लो भेगहरूमा किबी, चिराइतो र अलैँचीहरूलाई। अनि हामीले के भने यसबाट 50 हेक्टरमा चाहिँ यो दाँते ओखर पनि हामीले अहिले चाहिँ परीक्षणको निम्ति लगाएका छौँ र अहिलेसम्मको त्यो चाहिँ ओखरको अवस्था हेर्दाखेरि, त्यो बिरुवा हेर्दा, त्यसको चाहिँ ग्रोथ रेट हेर्दाखेरि एकदम चाहिँ तपाईँको उत्साहजनक ढङ्गबाट ओखर पनि वृद्धि भइरहेको पाइन्छ।
अथवा यो कृषि एम्बुलेन्स अनि चिस्यान केन्द्रहरूका सवालमा हाम्रो सोच अथवा यसमा के छ अवस्था?
अहिले तत्काललाई हामीले के भनेका छौँ भने यो चिसान केन्द्र र कृषि एम्बुलेन्सको सन्दर्भमा हामी गाउँपालिकामा यो चिसान केन्द्रको परिकल्पना गरेका छौँ। आज मात्र होइन, केही विगत वर्षदेखि हामीले चाहिँ, र अर्को चिसान केन्द्र मात्र होइन, हामीले त्यो सुक्खा केन्द्र पनि बनाएका छौँ, ड्राई स्टोर पनि बनाएका छौँ। किन कतिपय चिजहरू त्यो फलफुलहरू त्यो उत्पादन भएका चिजहरूलाई हामीले सुकाएर सुक्खा बनाएर त्यसलाई चाहिँ सुकुटीको रूपमा, अब यसलाई यो कति चाहिँ सान्दर्भिक हुन्छ सुकुटी भन्दा होइन, सुकुटीको रूपमा चाहिँ त्यसलाई प्याकेजिङ गरेर राखेर जो सिजनल उत्पादन हुन्छ त्यसलाई चाहिँ प्याकिङ गरेर त्यसलाई सुक्खा बनाएर प्याकिङ गरेर बजारमा लाने कुरा पनि गरेका छौँ।
एक दुईवटा कुनै आइटम जुन सुकुटी अथवा चाहिँ ऊ बनाउने चाहिँ
जस्तै मैले भन्नु खोजेको भने मुला धेरै उत्पादन हुन्छ, टमाटर उत्पादन हुन्छ, तर त्यसलाई के भने बजारसम्म पुर्याउनको निम्ति केही समय त लाग्छ नि। हाम्रो पूर्वाधारको हिसाबले, बजारको हिसाबले टाढा छ, त्यसैले त्यहाँसम्म पुर्याउँदा त त्यसको विनाश भइसकेको हुन्छ। त्यसैले हामी गाउँपालिकामा सुक्खा केन्द्र स्थापना गरौँ, ड्राई मेसिनहरू राखौँ, ड्राई बनाऊँ, त्यसलाई चाहिँ प्राकृतिक विधि र चाहिँ तपाईँको अन्य कुन कुन विधिबाट हामी त्यसलाई चाहिँ धेरै भण्डार गरेर राख्न सक्छौँ, त्यो विधिहरू खोजेर तपाईँको चिस्यान र सुक्खा दुइटै राखेर हामीले चाहिँ अहिले त्यो कोसेली गर्न भनेर हामीले त्यसैका निम्ति चाहिँ त्यो दुईटा चिस्यान र ड्राई चाहिँ मेसिन पनि राखेर या प्राकृतिक विधिबाट गरेर हामीले किसानहरूले उत्पादन भएका सबै वस्तुहरूलाई गाउँपालिकाले खरिदिएर बजारसम्म लाने दायित्व चाहिँ गाउँपालिकाले निर्वाह गर्ने भन्ने गरी नीतिगत चाहिँ व्यवस्था गरेका छौँ हामीले।
अब स्वास्थ्य पूर्वाधारका हकमा अस्पताल, आधारभूत स्वास्थ्य केन्द्र, स्वास्थ्य एकाइहरू, बर्थिङ सेन्टरहरू र चाहिँ अथवा औषधि उपकरण दरबन्दी, स्वास्थ्यको सवालमा चाहिँ यहाँले खेल्ने गरेको भूमिका के?
स्वास्थ्यको सन्दर्भमा हाम्रो के छ भने यो चाहिँ 5 बेडको अस्पताल निर्माणको चरणमा छ। यो चाहिँ निरन्तर निर्माण भइरहेको अवस्था छ। तर अस्पताल निर्माण भएपछि मात्रै अस्पतालको सेवा प्राप्त गर्दा चाहिँ हामी अझै 2-3 वर्ष पछाडि पर्न सक्ने सम्भावना पनि छ। हामी चाँडोभन्दा चाँडो अस्पताल निर्माण गरेर हामी चाहिँ संरचना निर्माण गरेर व्यवस्थापन गर्ने कुरा त हाम्रो दायित्व र जिम्मेवारी नै हो। तर त्यो अवस्थासम्म पनि त्यो साल्पा सिलिचो क्षेत्रको जनताले स्वास्थ्य सेवा त उपलब्ध गर्नुपर्छ, स्वास्थ्यको पहुँचमा साल्पा सिलिचोको नागरिकलाई जोड्नुपर्छ भन्ने ढङ्गबाट हामीले कुलुङ स्वास्थ्य चौकीमा नै एमबिबिएस डाक्टरको व्यवस्था हामीले गरेका छौँ। र एमबिबिएस डाक्टरको व्यवस्था मात्र होइन, हामीले चाहिँ अनुभवी ल्याब टेक्निसियनको र ल्याबको पनि व्यवस्था गरेका छौँ। र हामीले चाहिँ के हो भने त्यति मात्र नभएर औषधिहरू पनि त्यहीँबाट प्राप्त गर्ने गरी जब रोगको निदान हुन्छ त्यसपछि औषधि पनि त्यहीँबाट प्राप्त हुने गरी औषधिहरू पनि त्यहीँबाट वितरण गर्ने गरेका छौँ। यसपटक हामीले राम्रै खालको भिडियो एक्सरे मेसिनहरू पनि त्यहाँ जडान गर्दैछौँ। र अर्को कुरा रह्यो तपाईँको यी स्वास्थ्य चौकी र अस्पतालहरू सबै वडाहरूमा हामीले स्थापना गर्न सम्भव छैन, भौगोलिक हिसाबले विकट गाउँपालिका। त्यसो भएकोले हामीले के भने प्रत्येक वार्डहरूमा सकेसम्म टोलहरूमा हामीले सामुदायिक स्वास्थ्य एकाइहरू निर्माण गरेका छौँ। अब हाम्रो भूगोल र टोल सङ्ख्या हेर्दा अब जम्मा जम्मी यो वर्ष हामीले एउटा स्थापना गर्छौँ, दुईवटा स्थापना गर्छौँ र दुईवटा स्थापना गरिसकेपछि आधारभूत स्वास्थ्य सामुदायिक स्वास्थ्य चौकी 12वटा हुन्छ। त्यसो हुँदा यो वर्षभित्र सबै नागरिकहरूलाई कम्तीमा आधारभूत स्वास्थ्य सेवाको पहुँचमा चाहिँ हामी ल्याउन सक्छौँ भन्ने लागेको छ।
बर्थिङ सेन्टर कतिवटा छ?
बर्थिङ सेन्टर हाम्रोमा 4वटा छ।
अब पर्यटकीय उत्थानका हकमा यहाँले सोचेको कुरा र भौतिक पूर्वाधारहरू अथवा हाम्रा पर्यटकीय पहिचानहरू, खास गरी प्राकृतिक ताल तलैया, झरना अथवा धार्मिक सांस्कृतिक होइन मठ मन्दिर, गुम्बा, चैत्य, मस्जिद, यो सवालमा चाहिँ हाम्रो के छ अवस्था?
हजुर, पर्यटकीय हिसाबले सम्भावना धेरै छ, तथापि मैले सङ्ख्यात्मक हिसाबले भन्नुपर्दा महत्त्वपूर्ण पर्यटकीय हाम्रो स्थलहरूको रूपमा एउटा हामी सबैले सुनेका छौँ योगमाया, विदेशी योगमाया, त्यो योगमायाको तपोभूमि पनि मेरै गाउँपालिकामा पर्छ। अर्को शिवशक्ति भक्ति आश्रम भन्ने छ जो 1 नम्बरको चाहिँ मेरो वार्डमा पर्छ। त्यसपछि हरकटे साल्पा भन्ने छ, त्यसपछि साकेचुङ भन्ने छ, त्यसपछि आले पोखरी भन्ने छ र महत्त्वपूर्ण मुन्दुम ट्रेलको क्षेत्रमा पर्ने साल्पा पोखरी छ र सिलिछो चुचुरो छ। यो साल्पा सिलिछो र त्यसमध्ये पनि हामीले के हो भने मुन्दुम ट्रेलबाट यहाँ चाहिँ तपाईँको सप्तकोशीबाटै हामीले सुरु गर्ने गरी चाहिँ एउटा परिकल्पना ग्रेट मुन्दुम ट्रेलको परिकल्पनामा हामीले गरेर यसका चाहिँ उत्थानको कामहरू पनि अगाडि बढाइरहेका छौँ। र विशेष गरी त्यसमध्येमा मैले भनेका एकीकृत पर्यटन विकासको नीतिगत व्यवस्था त हामीले गरिसकेका छौँ र त्यसलाई कार्यान्वयन गर्नका निम्ति हामीले के भने एकैचोटि निरन्तर तलबाट माथि फेददेखि टुप्पा र टुप्पादेखि फेदसम्म गर्न नसक्ने हुँदा हामीले विशेष पर्यटनलाई प्रवर्धन गर्दाखेरि त्यहाँको नागरिकहरूले तुरुन्तको तुरुन्त बेनिफिट लिन सक्छ भन्ने ढङ्गबाट केही क्षेत्र हामीले विभाजन गरेका छौँ। त्यसको निम्ति हामीले चाहिँ तपाईँको योगमाया तपोभूमिलाई एउटा चाहिँ हामीले पर्यटकीय व्यवस्थापनको पर्यटकीय हिसाबले सम्भावना बोक्यो भनेर हामीले लगानीहरू र नीतिगत व्यवस्था गरेका छौँ। त्यसपछि चाहिँ शिवशक्ति भक्ति आश्रमलाई गरेका छौँ र अर्को हामीले के भने साल्पा पोखरीलाई हेर्नु। साल्पा पोखरी चाहिँ त्यो चाहिँ प्राकृतिक एउटा पोखरी मात्र नभएर त्यहाँ चाहिँ किराँती मुन्दुमसँग पनि जोडिएकोले त्यो ऐतिहासिक र चाहिँ त्यो धार्मिक पनि पर्यटकीय क्षेत्र पनि हो र त्यहाँ चाहिँ कम्तीमा वर्षमा 4 पटक मेला पनि लाग्छ। र हामीले चाहिँ अन्तर जिल्ला अन्तरपालिका बैठकहरू पनि गरेर त्यस क्षेत्रको र मुन्दुम ट्रेल र साल्पा पोखरीको पर्यटन संरक्षण, पहिलो दायित्व संरक्षण, दोस्रो दायित्व प्रवर्धन गर्नका निम्ति हामीले अन्तर जिल्ला र अन्तरपालिका बैठकहरू र चाहिँ 24 बुँदे सङ्कल्प पत्रहरू हामीले त्यहाँ जारी गरेका छौँ। र हामीले के हो भने हाम्रो भावी पुस्तालाई हाम्रो यो प्रकृति, यो हाम्रो संस्कृति, यहाँको जैविक विविधतालाई हस्तान्तरण गर्नको निम्ति पहिलो कुरो चेतना, चेतना पछि मात्रै संरक्षण हुन्छ। त्यसो भएकोले के हो भने गाउँपालिका, प्रदेश सरकार र सङ्घीय सरकारले हामीले चाहिँ आग्रह गर्ने, अनुरोध गर्ने बजेटका निम्ति अनि नीतिगत हिसाबले भन्ने त छँदैछ, तर हामीले त्यति मात्राले मात्रै त्यो साल्पालाई विशेष फोकस र चाहिँ तल योगमाया गौडीलाई फोकस गर्दाखेरि हाम्रो मात्रा चाहिँ आर्थिक दायित्व बढी हुने र हाम्रो मात्र चाहिँ बजेट नै नभ्याउने हुँदा हामीले के भने यो सरकारको जुन नेपाल सरकारको तीन खम्बे नीति हो त हामीले निजी क्षेत्रलाई पनि हामीले एउटा चाहिँ त्यहाँ चाहिँ संलग्न गराएका छौँ। साझेदारीको रूपमा हामीले एउटा चाहिँ साल्पा सिलिचु पर्यटन प्रवर्धन अन्तर्राष्ट्रिय समिति भनेर हामीले अहिले 42वटा देशमा हाम्रो अभियानहरू सञ्चालन गराएका छौँ र लगभग लगभग हामीले चाहिँ यो 1-1.5 वर्षको बिचमा 2-3 करोड चाहिँ बजेटहरूको पनि व्यवस्थापन गरेर हामीले चाहिँ गाउँपालिकाले एउटा DPR तयार गऱ्यौँ। त्यसलाई चाहिँ दीर्घकालीन हिसाबले एउटा प्रोजेक्ट निर्माण गऱ्यौँ र त्यो प्रोजेक्ट निर्माण गर्नका निम्ति हाम्रो पनि लगानी छ, प्रदेश सरकारको पनि लगानी भइरहेको छ र हामीले त्यो अन्तर्राष्ट्रिय समितिको पनि लगानी गरेर हामीले त्यो साल्पा सिलिचोलाई पर्यटन प्रवर्धन गर्न र पर्यटन प्रवर्धनसँग मैले फेरि पनि भने त्यसको पहिलो दायित्व संरक्षण र संरक्षणपछि चाहिँ आम त्यो साल्पा र सिलिचो आसपासका नागरिकहरूको जीवनसँग कसरी जोड्न सकिन्छ, जीवनसँग मात्र होइन जनजीविकासँग कसरी जोड्न सकिन्छ भन्ने ढङ्गबाट हामीले चौतर्फी रूपमा हामीले त्यो पर्यटन प्रवर्धनका निम्ति हामीले यस्ता नीतिगत हिसाबले र कार्यक्रमिक हिसाबले बजेटको हिसाबले र यो वर्ष हामीले के भने 1 लाख पर्यटक चाहिँ त्यो क्षेत्रमा भित्राउने एउटा लक्ष्य पनि राखेका छौँ र यसका चाहिँ हामीले चरण चरणमा त्यसका महोत्सवहरू त्यसका कार्यक्रमहरू गर्ने गरी हामीले व्यवस्था गर्दै अगाडि बढेको अवस्था छ।
हजुर। अनि हाम्रो प्रशासनिक गाउँपालिकाको प्रशासनिक भवन, वडा भवनहरू के कति बने, के कति बन्न बाँकी छ, आफ्नै के छ?
हजुर हो, अब के छ भने अहिले के सुशासनको कुरा गर्दा त सुशासन दिने केन्द्र त चाहियो नि होइन। सुशासन हाम्रो तर्फबाट हामीले वडा वडामा गएर टोल टोलमा गएर हामीले चाहिँ तपाईँको वृद्ध भत्ता वितरण गर्नेदेखि लिएर हामीले चाहिँ तपाईँको यो योजना सम्झौता गर्नेदेखि लिएर हामीले टोल टोलमा गएर गर्ने गरिराखेका छौँ। एउटा सेवा प्रवाह हो त्यो पनि। तर त्यतिले मात्र हुँदा हाम्रो सेवा केन्द्र पनि चाहिने हुँदा के भने अहिलेसम्म दुईवटा वडा मात्रै गाउँपालिकाको एउटा भवन थियो, त्यो पनि प्राप्त थिएन, त्यही भएर हामीले भाडामा बस्नु परेको थियो। यसपटक त्यो गाउँपालिकाले प्रशासन सञ्चालन गर्नको निम्ति जनतालाई सेवा दिनको निम्ति भवन बनेर अन्तिम चरणमा पुगेको छ।
भवन बन्दैछ।
यो मङ्सिरसम्ममा भवन सम्पन्न हुन्छ।
कति रकम बराबरको त्यो भवन हो?
यो लगभग 2.5 करोड जतिको भवन हो र यो चाहिँ व्यवस्था चाहिँ हामीले स्थानीय तहकाले गरेका छौँ।
अनि दुईटा वडा भनेको बन्दै गरेका कि दुईटा
दुईवटा वडा पूर्ण रूपमा चाहिँ सम्पन्न भइसकेको थियो, तर अरू चारवटा वडाहरू चाहिँ बाँकी थियो।
अरू बाँकी?
त्यसो भएकोले के हो भने यो वर्ष 3वटा वडा कम्प्लिटली बनिसक्छ यो आर्थिक वर्षमा।
ए,
त्यसपछि बाँकी रहन्छ एउटा वडाको चाहिँ यसपटक हामी फाउन्डेसन तयार गर्छौँ र अर्को वर्ष चाहिँ हामीले त्यो वडा पनि सम्पन्न गर्ने लक्ष्य लिएका छौँ।
अब साल्पा चिलिचोको चाहिँ पालिका मुकाम भएको ठाउँलाई के भन्छ?
चौकी डाँडा
चौकी डाँडामा कति घरधुरी, हाउस होल्ड वा कति जनसङ्ख्या छ?
जनसङ्ख्याको हिसाबले लगभग लगभग त्यहाँ चाहिँ तपाईँको 1200 घरधुरी होला,
1200 घरधुरी।
भनेपछि 5-6 हजार जनसङ्ख्या हुनुपर्छ।
अनि त्यसबाट नजिक, चौकी डाँडाबाट नजिक दुईवटा अर्को क्लस्टर, मानवीय बस्ती बढी भएको क्लस्टरको चाहिँ ठाउँको नाम के हो?
पूर्वमा कुलुङ र चाहिँ अलि उत्तरमा हेर्ने भने दोभाने हो, यी दुईवटा बस्तीहरू।
अनि कुलुङमा घरधुरी वा जनसङ्ख्या मोटामोटी कति छ
कुलुङमा चाहिँ 2000 भन्दा माथि छ र दोभानेमा पनि तपाईँको 2000 भन्दा माथि छ।
जनसङ्ख्या?
हजुर, होइन घरधुरी सङ्ख्या हजुर हजुर
घरधुरी नै? अनि दोभानेमा चाहिँ कति छ मोटामोटी?
लगभग 2000 भन्दा माथि छ, 2000को सङ्ख्या।
दोभानेमा पनि।
हजुर हजुर।
अनि त्यो डिस्टेन्स दोभाने र कुलुङको चाहिँ?
चौकी डाँडाबाट तपाईँको अहिले जो हाम्रो प्रशासनिक सेवा केन्द्र छ, सेवा केन्द्रबाट 7 किलोमिटर कुलुङ र त्यो सेवा केन्द्र चौकी डाँडाबाट तपाईँको 15 किलोमिटर चाहिँ दोभाने हो।
ए हजुर।
हजुर।
अनि त्यहाँको चाहिँ बाटोको अवस्था कस्तो छ?
अहिले के छ भने सामान्यतया ग्राभेल होइन, तपाईँको चाहिँ कच्ची सडक चाहिँ अहिले दुवैतिर कच्ची बाटो हो।
कस्तो खालको बाटो छ? ग्राभेल, कच्ची? दुवैतिर कच्ची बाटो। पालिका मुकाम त्यो चौकी डाँडा आसपासमा चाहिँ चौकी डाँडाको पालिका मुकाम आसपासको बाटोको अवस्था कस्तो छ?
हजुर हजुर।
त्यहाँ त अलिकति पिच होला नि।
हामीले के भनेको छौँ भने एउटा गौरवको आयोजनाको रूपमा अब हामीले चाहिँ सडकको पहुँचहरू लगभग लगभग सबै गाउँहरूमा पुर्याइसक्यौँ। केही हामीले अन्तर जिल्ला सोलु जोड्नु छ र खोटाङ जोड्नु छ, हाम्रो सङ्खुवासभा जिल्लासँग हामीले जोडिसकेका छौँ। भनेपछि के हो भने अहिले पहिलो सडकको सन्दर्भमा हाम्रो चाहिँ अझै एक्सेस तयार गर्ने भन्दा अहिलेसम्म जे जति सडकहरू हामीले स्थापना गऱ्यौँ त्यो सडकको संरक्षण पहिलो दायित्व भन्ने हामीले गाउँपालिकाले यो चाहिँ अनुमान गरेका छौँ। त्यसो हुँदा हामीले के हो भने अहिले गाउँपालिकादेखि कुलुङसम्म 1 नम्बर, 2 नम्बर, 3 वडा नम्बर, त्यसपछि 4 नम्बर पुगेपछि एउटा खोला छ इर्खुवा खोला, त्यहाँ त पुल बनिसकेको अवस्था छैन। भनेपछि के हो भने हामीले बर्खा लागेपछि 6 महिनापछि चल्छ, 6 महिनापछि दुईवटा पालिकाहरू यातायातको हिसाबले ठप्प रहन्छ। त्यसैले त्यो जुन पुल सम्पन्न निर्माण सम्पन्न नभएसम्मको लागि कम्तीमा 3वटा वडा पालिका वडाहरूमा चाहिँ हिउँदा बर्खा चाहिँ गाडी चलाउनुपर्छ, यातायातको व्यवस्था गर्नुपर्छ भनेर हामीले एउटा गौरवको आयोजनाको हिसाबले हामीले साल्पा सिलिचोलाई एउटा चाहिँ 20 मिटरको चौडामा चाहिँ त्यसका नालीहरू निर्माण गर्ने र सडकको विस्तार गर्ने, चौडा गर्ने र नालीहरू निर्माण गरेर संरक्षण गरेर जाने, भोलि त्यसलाई नै त्यसैको जगबाट हामीले पिच निर्माण गरेर जाने गरी एउटा गाउँपालिका गौरवको आयोजनाको रूपमा हामीले चाहिँ संरक्षण पनि र गौरवको आयोजनाको रूपमा र भोलिलाई पनि हामीले के भने सक्छौँ भने हामी जस्तो चाहिँ कम्तीमा जो भए पनि जनप्रतिनिधिले कम्तीमा सक्छौँ त 100 वर्ष पछिका दृष्टिकोण राख्नुपर्छ, नभए पनि कम्तीमा 20 वर्षको चाहिँ राख्नुपर्छ भन्ने हिसाबले हामीले एउटा गाउँपालिकामा चाहिँ ठुलो सडक स्थापना गरेर हामी निर्माण गरेर अगाडि बढ्दैछौँ। यो निरन्तर यो वर्ष पनि यो कार्यक्रम सञ्चालन हुन्छ।
अब भू उपयोग नीति तथा नीति कार्यक्रम र योजना का सवालमा यहाँले कृषि अथवा बजार अथवा उद्योग यसलाई छुट्याउने सवालमा हामीले केही काम गऱ्यौँ कि के छ त्यसमा?
हजुर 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 हामीले गरिसकेको भू उपयोग नीति हामीले तय गरिसकेका छौँ, वर्गीकरण पनि गरिसकेका छौँ। र मेरोमा चाहिँ के छ भने अब अधिकांश क्षेत्र भने कृषि क्षेत्रले रहन्छ र त्यसपछि अब मानव बस्तीको रूपमा रहन्छ।
बजार
हजुर, यही अवस्था छ।
होइन, बस्ती।
हजुर, वर्गीकरणको काम चाहिँ सम्पन्न गरिसकेका छौँ हामीले।
हाम्रो स्थानीय पाठ्यक्रम चाहिँ सञ्चालन भएको छ कि अथवा त्यसको प्रकृति के छ अथवा बन्दैछ कि के छ?
हामीले स्थानीय पाठ्यक्रम चाहिँ पाठ्यक्रम निर्माण गऱ्यौँ र पाठ्यक्रम निर्माण गरेर एक वर्ष कार्यान्वयन गऱ्यौँ र त्यो कार्यान्वयनको चरणमा केही समस्याहरू आयो। त्यसो भएको हुनाले जसले हामीले अध्यापन गऱ्यौँ शिक्षकहरूलाई केही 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 विषयवस्तुमा, सबैमा त होइन, केही केही विषयवस्तुमा कठिनाइ भएको महसुस हामीलाई प्राप्त भयो र त्यो चाहिँ फिडब्याक प्राप्त भइसकेपछि यो वर्ष चाहिँ हामीले के गर्यौँ भने त्यसका निर्देशिका त्यसलाई सरल र सहज बनाउनको निम्ति निर्देशिका चाहिँ निर्माण गर्ने काम पनि सम्पन्न गरिसकेका छौँ र यो वर्षदेखि त्यो निर्देशिका पनि लागू हुन्छ।
अब अन्तिमतिर कतिपय पालिकाहरूले, दुई तिनवटा पालिकाले त के पनि गरे भने सिङ्गो कार्यपालिका 40-45 कतिजना हो, उहाँले डिसिजन गरेर सामुदायिक विद्यालयमा सबै जनप्रतिनिधिका चाहिँ आफ्नो बच्चाहरू पढाउनु पर्छ भनेर घोषणा र कार्यान्वयन गर्नुभएको छ।
हजुर हजुर हजुर
मैले सयौँ पालिकाहरूकोसँग मैले यो सवालमा कुराकानी गरेको छु। त्यो त आफ्नो रोज्ने अधिकार पनि भन्नुभएको छ, कतिपयले व्यवहारिक कुरा नि हुनु पर्यो भन्नुभएको छ। यो सवालमा पहिला पनि यस्तो कुराकानी भएको केही भएको अवस्था छ कि यसमा यहाँले के धारणा राख्नुहुन्छ?
छलफल हामीले प्रशस्त चलायौँ, तर मलाई यहाँलाई म एउटा उदाहरण पेश गर्न चाहन्छु। हामीले के गर्यौँ भने यो चाहिँ 10 वर्षभित्र यो साल्पा सिलसिलाको उत्पादनलाई अर्ग्यानिक बनाउनुपर्छ भनेर हामीले रासायनिक मलहरूलाई प्रतिबन्ध गऱ्यौँ। तर प्रतिबन्ध गरिराख्दाखेरि हामीले त्यसको विकल्पमा अर्को मल तयार गरेका थियौँ।
थिएन।
त्यसले गर्दाखेरि विकल्प बेगरको चाहिँ तपाईँको बाटो मात्र खोज्नु हुँदैन भन्ने ढङ्गबाट हामीले छलफल प्रशस्त मात्र गरेका छौँ। र हामीले के हो भने सकेसम्म कर्मचारीको, जनप्रतिनिधिको तपाईँको छोराछोरीलाई सामुदायिक विद्यालयमा नै पठन पाठन गराउनुपर्छ भन्ने खालको छलफलहरू चलेको छ। तर अहिले पूर्ण रूपमा कार्यान्वयन गरेका छौँ, किनभने त्यसको विकल्पको निम्ति हामीले हाम्रो विद्यालयहरूमा सुधार गर्नु, संरचनागत हिसाबले सुधार गर्नुपर्छ, नीतिगत हिसाबले सुधार गर्नुपर्छ, व्यवस्थापकीय हिसाबले सुधार गर्नुपर्छ। केही सुधार गरिसकेपछि अनि त्यसपछि केही आधारहरू तयार भएपछि हामी चाहिँ त्यसलाई नीतिको रूपमा चाहिँ अगाडि ल्याउन सकिन्छ। तर अहिलेको अहिले भन्ने अवस्था छैन, किनभने त्यहाँ अधिकारको कुरा रहन्छ, शैक्षिक शिक्षा प्राप्त गर्ने अधिकारको कुरा होला, मानव अधिकारको कुरा होला। त्यसो भएकोले के भने त्यो एउटा चाहिँ रासायनिक मललाई प्रतिबन्ध गर्दादेखि केही एउटा अनुभवले अहिले हामीले पूर्ण रूपमा चाहिँ यो सरकारी विद्यालयमै पढाउनुपर्छ भन्ने बन्देज गरेका छौँ। तर हामीले के हो भने विचारहरू आदान प्रदान गर्दा, छलफलमा, बैठकमा चाहिँ विमर्शहरू हुँदाखेरि त्यो खालको एउटा अनुभूत गराउने प्रार्थना चाहिँ हामीले गरिराखेका छौँ।
अब अन्तिममा जाँदा जाँदै मैले यहाँलाई सोध्न छुटाएको, यहाँले आफैले भन्न खोजेको कुरा, राज्य सरकार, संयन्त्र, शीर्ष पार्टी, शीर्ष नेतृत्व, प्रदेश सरकार कसैलाई के भन्न खोजेको विषय छ?
अब थुप्रै कुरा पनि आयो, यो छोटो समय सबै कुरा भन्न पनि सकिँदैन। छुट्टिएको भन्दा पनि चाहिँ अब के हो भन्दाखेरि अहिले एउटा चाहिँ थुप्रै सवालहरू उठ्छन्, तर एउटा सवाल छ। यो सवाल चाहिँ के हो भने मुलुकप्रति उदासीनता बन्ने र विदेश प्लान हुने एउटा अवस्था छ। र अर्को के हो भने भाषाको हिसाबले भन्ने हो भने व्यवस्थाहरू परिवर्तन गरियो तर अवस्था परिवर्तन गर्न सकिएन, अवस्था परिवर्तन भएन, हिजो जे थियो त्यही रह्यो भन्ने एउटा भाष्य निर्माण भएको छ। यसका निम्ति चाहिँ मैले के भन्ने गरेको छु भने र आज यहाँको लोकप्रिय चाहिँ मिडिया मार्फत म सम्पूर्ण मेरो साल्पा सिल्चोकको आम नागरिकहरूलाई पनि यो चाहिँ आग्रह गर्न चाहन्छु, समग्र चाहिँ यो टेलिभिजन हेर्नुहुने सम्पूर्ण नेपाली नागरिकहरूलाई पनि अनुरोध गर्न चाहन्छु, हामी कहाँ चुक्यौँ त त्यसका निम्ति? व्यवस्था हामी सबैले रोजेर चाहेर लिएको व्यवस्था, तर अवस्था परिवर्तन गर्न कहाँ चुक्यौँ भन्दा पहिला अवस्था परिवर्तन गर्नको निम्ति के छ के लाग्छ भने मलाई पहिला मेरो विचार परिवर्तन गर्नुपर्छ, मेरो दृष्टिकोण परिवर्तन गर्नुपर्छ, मेरो कार्यक्रम परिवर्तन गर्नुपर्छ, मेरो योजना परिवर्तन गर्नुपर्छ, अनि मात्र परिवर्तन हुन्छ। आफ्नो योजना परिवर्तन नगर्ने, आफ्नो व्यवहार परिवर्तन नगर्ने, दृष्टिकोण परिवर्तन नगर्ने, कार्यक्रम परिवर्तन नगर्ने अनि समग्रमा चाहिँ परिवर्तन खोजेर हुन्छ। आफू पहिला परिवर्तन हुनुपर्छ। आफू परिवर्तन भइयो भने केही न केही परिवर्तन भएको छ, परिवर्तन नभएको होइन, परिवर्तन भएको छ। तर यो दृष्टिकोण पुरा रूपमा आमूल रूपमा चाहिँ हामीले परिवर्तन गर्न सक्यो भने यो व्यवस्था परिवर्तन भएको अनुभूति पनि हुन्छ र निरन्तर भइरहेको छ पनि भन्ने लाग्छ। र अर्को कुरा हामीले के हो भने यो व्यवस्थाप्रति माया छ भने, हामीले यो व्यवस्था आवश्यकता महसुस गरेर लिएको व्यवस्था भने हामीले के हो भने म 5 वर्षको निम्ति सफल जनप्रतिनिधिको कुरा मात्र होइन, मैले केही दुई चारवटा पुल बनाउने कुरा, बिजुली बत्ती बाल्ने कुरा, कृषिमा केही न केही सुधार त हुन्छ नै, त्यो सुधारको कुरा मात्र होइन, यो व्यवस्थालाई हामीले जोगाउने र यो व्यवस्थालाई सफल पार्नको निम्ति हामीले अहिले यो संविधानको परिकल्पना, संविधानको मर्म भावना र चाहिँ हाम्रो जुन राज्य व्यवस्थाको गरेको परिकल्पना, समाजवादको परिकल्पना गरिराख्दाखेरि हामी जस्तो जनप्रतिनिधिहरूको गतिविधिले, हाम्रा क्रियाकलापहरूले कतिको समाजवाद निर्माणको आधारतिर चाहिँ उन्मुख भएका छौँ भन्ने कुरा पनि हामीले हेक्का राख्नुपर्छ। त्यसैले यदि समाजवाद उन्मुख हामीले नीतिहरू नल्याउने हो भने, कार्यक्रम नल्याउने हो भने, दृष्टिकोणहरू निर्माण नगर्ने हो भने अवस्थामा परिवर्तन हुँदैन। त्यसैले चाहिँ स्वयं आफूबाट परिवर्तन सुरु गर्नुपर्छ भन्ने म सम्पूर्णमा आग्रह गर्न चाहन्छु।
यहाँका सङ्कल्पहरू साकार हुन्, यहाँको सम्पूर्ण कार्यकाल सम्पूर्ण रूपमा सफल होस्, यहाँका पालिकावासीहरू सुखी र समृद्ध हुन् र यहाँसम्म आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो दौलत कुलुङ राई, भोजपुर जिल्लाको साल्पा सिलिछो गाउँपालिकाका अध्यक्ष। उहाँसँगको यो रसमय र ऊर्जामय कुराकानीसँगै अर्को श्रृङ्खलामा उहाँ जस्तै पात्र र कुराकानी लिएर यहाँहरूमाझ आइ नै रहनेछौँ। तबसम्म हामी सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्ते।
फ्रन्टलाइन सोको साथमा South Western State College, Vasundhara, Kathmandu, Reliance International Academy, Saraswati Nagar, Chabahil, Kathmandu.